नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्योभने_रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त। भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
यो काम नगर, जीवन नबिगार बाबु, यसो गर्नु हुँदैन बाबु। है, यो जीवन यसरी नबिगार, यो खाएर जीवन नबिगार बाबु।
के भन्यो त्यही गर्न सक्छस्?
ल तैँले जे जे भन्यो म त्यही गर्छु। ल ल साँच्चै हो ल ल ल ल।
ल हेरौँ कि गर्न सक्छस् त तैँले। हे टुङ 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 टुङ।
चुक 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 चुक।
भान्जा, ए भान्जा, अहिलेसम्म सुतेर बस्छ? घाम झुल्किसक्यो, बाहिर आऊ। झन्डै ठोकेको, यसो घर बनाउनु नि सकिन, यस्तो घर आफ्नो बनेर पनि बन्नु नसुहाउने भइसक्यो, के गर्ने खै। आया, जिउ दुखेर चौपट्ट जिउ दुख्छ। हिजो बेर खाइदियो भान्जासँग बसेर, यो सब कटकट खान्छ, के गर्ने। उफ, आइया,
राति अलि ढिलो सुत्यो मामा, अलि निन्द्रा धेरै अलि लाग्यो, के गर्ने। मेरो पनि मामा धेरै जिउहरू दुखिरहेछ, कति दिनको बाद बियर खाएछु, बियर हिजो खाएन, धेरै जिउहरू दुखिरहेछ मामा, के गर्ने, सबै जिउहरू दुखिरहेछ। तपाईँको दुखिरहेको छैन मामा?
मलाई पनि जिउ दुखिरहेछ, कहिले पनि खाने नगरेको, हिजो खाइयो भान्जासँग बसेर। भान्जा, तिम्रो साथी टाइगर खै त उठ्या छैन अहिलेसम्म?
हिजोको लफडाले मामा गयो नि मेरो साथी,
ल अनि कहाँ?
धेरै टेन्सन भयो, जबरजस्ती उहाँ लफडा गरेर कति राम्रो लभ गइरहेको थियो, अनि लभ गरेर अनि सब भइरहेको थियो, अनि लास्टमा झिङ्गे डाउन डेन्जर छ नि, मानेन नि कुरा,
ए त्यो भएर अनि कहाँ गयो त?
गइसक्यो नि इन्डिया।
ए अब त्यो झिङेडन झन् खतरा छ, त्यही भएको हुनाले गयो होला कि भागेर।
धेरै खतरा छ। सार्की दाइ पनि कति प्रयास गर्नुभयो, लास्टमा बहिनी बनाइदियो, यसै कारण रिसाएर इन्डिया गयो मामा।
ए अब के गर्ने, गयो त गयो गयो, अब के गर्ने,
मलाई मनै लागिरहेको छैन, मलाई पनि यति टेन्सन भइसकेको छ मामा, दिमाग खराब भइसकेको छ।
अब हामीले पिर गरेर भएन, अब
साथी हो पिर लागिरहेछ नि, यहाँ दुखिरहेछ साथी हो, कति राम्रो साथी थियो मेरो,
हामीले बनेर हुँदैन क्या, हामीले बनेर साथी बनेर गर्ने के र? अब झिङेडन कडा छ।
कहर गरिदिनु भयो के उहाँ झिङ्गो दाइले धेरै कहर गरिदिनु भयो।
आफ्नो घरमा पनि टोइलेट एउटा गतिलो भएन, फेरि लड्यो। ल टोकिहाल ठोक्छ फेरि। ए बा राम्रोसित टोइलेटको बत्ती हाल्नु पर्दैन भने।
मैले अस्ति 2000 दिएको पैसा कहाँ राखेँ त? बत्ती हाल भनेर दियो।
त्यो 2000, त्यो 2000 त यहाँबाट पर झऱ्यो नि त। अनि झन्डै बाँचेको ढाडे।
हो नि दाइ, म पनि हिजो गएको थियो, अनि गयो अनि देखेन, अनि गयो घिडाको पात तुरी अनि घस्टेर अनि पोछेर आइसक्यो। अब के गर्ने, रातिमा देखेन अनि पोछेर आइसक्यो।
घिरौँला पातले दिएको।
हो के गर्ने, अहिले पनि चिलाइरहेछ बेला बेलामा। के गर्ने अब, बत्ती सती छैन।
ए
अब मामाले दिएछ तपाईँलाई 2000 रुपियाँ, अब कहाँ कहाँ खसाल्नु भइरहेछ, अब कहाँ फाल्नु भइरहेछ खोइ।
अनि घिरौँला पातले पुस्दा त अनि चिलाएन।
चिलाउँछ यहाँ पुरै, अब रातो रातो पुरा बनाइसकेको छ पुरा एकदम च्याक्टा च्याक्टा।
ए चाक्टा
अब हाँस्नुहुन्छ हेर्नु,
अनि सुन्दै कुरा सुन्दै हाँसिरहेको त अनि झन्डै मेरो त हाँस्दा हाँस्दा पेटै फुटेको। अनि टाइगर खोइ त?
हिजो राति नै उठेर भागिसक्यो।
ला हो र भागिसक्यो त्यो।
हो हो भागिसक्यो नि।
झन् बिचरालाई यसो गाउँ घुमाउनु पर्ने थियो है।
हो अब तपाईँहरू झिङ्गो डाउनको बहिनीसँग लभ गइरहेको थियो, अब के गर्ने, झिङ्गो डाउनले मानेन, तपाईँहरू मान्न
ए के गर्ने त भाइ, झिङ्गे डन डेन्जर छ फेरि।
डन छ नि, डेन्जर छ नि, अब के गर्ने, लभ त गइरहेको थियो, अब मानेन, अब रातिमा उठ्यो।
अनि खुकुरी हाल्छ त्यसले। अनि हो ल छोड्दे छोड्दे छोड्दे। अब त्यो जाने मान्छेलाई चाहिँ अब छेका राख्नु हुँदैन होइन।
तपाईँहरूलाई केही लागिरहेको छैन, मलाई मेरो साथी हो नि, मलाई पनि थाहा लागिरहेछ कस्तो बुझाइरहेछ, यो दिलमा कस्तो लागिरहेछ, मलाई पनि थाहा लागिरहेको छैन त, मेरो साथी हो त,
फिर परिरहेछ हो बा। कस्तो दुःख कुरो गरेर यसले
दुःख लागिरहेछ नि, मेरो साथी हो,
साथी यस्तो यस्तो माया गर्छ है साथीको।
लागिरहेछ नि भाइ, के गर्ने, हो कि होइन मामा?
के गर्नु त अब, छान्नु पनि, अब छान्नु पनि तेरो
हो
साथी हो, खाना खाइरहेको थियो,
यता सुन्नु के छान्नु पनि। अनि झिङेडनको बहिनी छाने रहेछ फेरि, अरू अरू भएको भए पो यसो मिलन हुन्थ्यो है बा।
हो
अब झिङेडनको बहिनी
मानिहाल्थ्यो नि तपाईँको झिङ्गो
कहाँ मान्नु, झन्डै खुकुरी लिएर हान्थ्यो त्यसले।
गाउँको होइन तपाईँको झिङ्गो डाउन,
मेरो गाउँको भए पनि म त डराउँछु त्योसँग। हो क्या बा भन्नुहुन्छ
यत्रो छ झिङ्गो डाउन,
हो त छोरा, हो
तपाईँ यत्रो ठुलो हुनुहुन्छ अनि मान्दैन तपाईँसँग,
अब त्यसको पावर धेरै छ बाउ, पावर धेरै त्यसको। मलाई त डर लाग्छ त्यो देखेपछि यार भाइ।
हो र?
ओ बरु गएछ ल ठिक छ, अब त्यो कुरालाई सकाइदियो होइन।
हो।
फेरि बेला न कुबेला पानी पऱ्यो है, के गर्ने अब? खै खै उता बसाउनु पऱ्यो। तेरिका तेरिको दुःख लाग्यो यार, यो भाइको कुरा सुनेर दुःख लाग्यो मलाई। के गर्ने अब?
अब दुःख लागेर के गर्ने, हामी के गर्नु सक्छ त अब?
ए तपाईँहरू उठ्नु भइसक्यो?
अँ उठिसक्यो हामी त।
अहिले उठिसक्यो सर, राति भागिसक्यो सर।
टाइगर खोइ त? ए त्यो भाग्यो? मेरो 3 महिनाको स्यालेरी चाहिँ अगाडि नै लिएर गएको छ। सेट, कहाँ खोज्ने होला त अब?
ए भनेपछि तपाईँको 3 महिनाको तलब लिनु बाँकी छ? आम्मामा, कहाँ खोज्नु होला त्यसलाई है?
राति नै भाग्यो भनेपछि अनि त्यो जानु नपर्ने के को डरले भागेको हो?
झिङ्गो डाउनको बहिनीसँग लभ गइरहेको थियो, अब के गर्ने सर, झिङ्गो डाउनको बहिनीसँग लभ गइरहेको थियो, अब सार्की दाईको पनि कुरा मानेन, अब यसै कारण भाग्यो, अब डरले भाग्यो सर, अब के गर्ने, राति उठेर अनि प्वाक्कै भाग्यो डरले।
माग्यो।
अब साथी हो मेरो पनि सर लागिरहेछ, बुझाइरहेछ, अब के गर्ने सर, डरले भाग्यो।
ओ
तपाईँको अब ऊ भाग्नेवाला थिएन सर, अब के गर्ने, डरले भाग्यो।
इन्डिया त पुगेको छैन होला गुप्ता, जाउँ न गाउँतिरै बस्छ कि त्यो खोज्न जाउँ।
मामा अब हामीहरू अलि गाउँ डुलेर आइरहेको छु घुमेर, सार्की दाई तपाईँ बस्दै गर्नु,
हुन्छ
ए ल ल, राम्रोसित गाउँ डुल्नु घुम्नु फेरि दायाँ बायाँ तोरणहरू नहेर है।
हो घुम्दैन हेर्दैन हामीहरू, अलि घुमेर आइरहेको छु।
अँ ल राम्रोसित
ल सर जाउँ।
दाइ तपाईँ बस्दै गर्नु है, बेलुका फर्किउँला, यसो त्यसलाई खोज्न जानु पऱ्यो गाउँतिर, बेलुका फर्किउँला है।
ल ल भाइ, खोजेर आऊ, गाउँतिर भेट्छ कि?
बा। आज जनै पूर्णिमा होइन, त्यो रक्षाबन्धन भन्ने दिन आज है।
हो त, हो
जनै पूर्णिमा रक्षाबन्धन भन्छ, आफ्नो चाहिँ हातै खाली भयो। अनि सुन्नु न, कतिजना हो हाम्रो सन्तान खास गरी?
3जना हो।
3जना। अनि मैले त खालि दिदी मात्रै देखाएको छु त, बहिनी दिदी को हो अरू चाहिँ?
बहिनी
बहिनी खै त बहिनी छैन नि।
त्यो बेला खानालाई दुःख थियो, घर पनि बनाउन सकेन, त्यसले गर्दा त्यो एउटाले चाहिँ 5000मा इन्डियामा बेचिदिएँ।
खरे बुढा बहिनी पनि बेचेर खाइयो नि। अब हेर हात खाली भयो, दिदी पहिला गयो अहिले बहिनी पनि छैन भन्यो भने रिस होला बा।
भन्नु न त भन, केलाई रिसाउने?
तपाईँको मुख त कच्चा कुचुक परेर डेक्ची बनाउनु मन लाग्छ मलाई कहिलेकाहीँ। बहिनी फेरि बेचेर खायो है बुढा।
अब के बनेको त्यो?
समस्या बुझेन।
के समस्या बुझ्ने? बच्चा पाएपछि के हुर्काउनु सक्दैन बेच्ने?
हाम्रो बेलै त्यस्तै थियो, गरिब थियौँ, एउटा घर बनाउन नसक्ने अवस्थामा थियौँ।
अनि किन पाएको त हामीलाई चाहिँ?
के भन्यो अब, जे जसो भए पनि बाउ हो, केही उ नगर,
खालि रक्सी खाएर हिँड्छ, खालि रक्सी खाएर हिँड्छ, आफ्नो छोराछोरीलाई हेर्दैन, खालि रक्सी खाएर हिँड्ने अनि आफ्नो छोरा बेचिदिने, छोरीलाई बेचिदिने, छोरा बेचिदिने हामीलाई। भाइ काले बुढा,
पुरा त्यसरी गर्छ।
आज मेरो हात खाली भयो, के गर्ने अब यहाँ? हात खाली भयो,
बहिनी छँदैछ नि,
बहिनी छँदैछ, कहाँबाट आउँछ बहिनी? आकाशबाट आउँछ?
अब आउला नि त। हेर, तिम्रो निधार बलियो छ भने हातमा राखी बाँध्न तिम्रो बहिनी भगवान्ले पठाइदिन्छ, धन्दा मान्नु पर्दैन।
बेचेर खाइसक्यो काले बुढो, तिमी एक दिन किरा परेर मर्छ, किरा परेर।
ठोक्ला
ठोक्यो भने ठोकोस्, तिमीलाई के को बात? गएँ म।
के तलको रहेछ, के गर्ने अब? त्यो बेला एउटालाई खुवायो अर्कोलाई खुवाउनु नसक्ने अवस्था थियो। सार्कीले फेरि के के सम्झाइदिएर मलाई कस्तो मन दुखेर आउँछ। ए तेरिकी, म पनि गाउँठुलो जान्छु, बस्नै मन लागेन।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
टक्क लगाएर मन्दिर जानु पर्यो। आज रक्षाबन्धन, कुशल भाइ पनि खोज्नु पर्ला, कहाँ गयो होला त्यो, भेटेकै छैन म आएकोदेखिबाट। राखी बाँधिदिनु पर्ला भनेको। को हो यो, कति हरान बच्चाको बजे गऱ्यो होला।
ओहो नानी के छ? ठिक छ?
ठिकै छ।
ए अस्ति त कट्टुमा देखाएको थिएँ, आज त गेटअप सब चेन्ज गरेर आएछु, कता गएर आएको?
ए मन्दिर जानु लाग्यो त्यो भएर।
ए आज त राम्रै भएर आएछौ ल है, मन्दिर जानला?
अँ
ए ल 1000 रुपियाँ है मेरो तर्फबाट,
लौ किन नि दाइ?
लिए न लिए।
ए पर्दैन थियो। कहाँ जानु थाल्नु भएको दाइ तपाईँ त्यस्तो चट्ट हिरो बनेर?
यसो गाउँ घुम्न आएको है, गाउँ घुम्न आएको थिएँ, तिमीलाई देखिहालेँ, तिमीसँग भेटेर यसो कुराकानी गरेर फर्किहालौँ ल भनेर।
हुन्छ ल टिका लाउनु न त दाइ है।
हुन्छ लगाइदिउँ न त, ठिकै छ, टिका त लगाइदियो है, दाइ चाहिँ नभनिहाल्यो हुन्थ्यो है।
आज रक्षाबन्धन हो दाइ, लु राखी बाँधौँ न दाइ।
अब ए पर्दैन भयो भयो मलाई गयो अर्कै लगाइदियो।
बाहुनले राम्रो केटी भेट्छ भन्थ्यो, मलाई सुहाउने, पैसा चाहिँ खाएर गयो बाहुनले, अहिलेसम्म भेटे आएन। बाहुनले त भन्थ्यो राम्रो भेट्छ भन्थ्यो, भेट्यो राम्रो। सार्कीलाई चाहिँ आमा बनाइदिनु पर्ला क्या हो? नानुको कति राम्री, घर कहाँ हो?
मेरो घर यही गाउँमा हो नि कालेबा, म मायाको छोरी हो के।
के गर्ने होला, बुपुको छोरी रहेछ, हेर्ने कसो गर्ने हो? हे भगवान्, छोरी पूजा गर्न जान्ला होला, पूजा आजा राम्रो गरेर आऊ, पछि भेट्दै गरौँला।
अँ हुन्छ ल त लागेँ म कालेबा।
ल राम्रो राम्रो तरुनी देख्छ, सबै आफन्त पर्छ, यसपालि मेरो बिहे हुँदैन क्या हो?
दाइ आज राखी लाउनु दिन नि, राखी लाउनु पर्दैन।
है। ए हो र, लगाइदियो नि त, लगाइदियो बहिनी, किन त ढिला गरे त नि, समय त बितेर जान लागिसक्यो त नि।
म नुहाइ धुवाइ गरिरहेको थियो क्या, लु बस्नु।
ए ल, ए
आज राखी लाउने दिन।
यही बेलामा मेरो बहिनी चाहिँ काम लाग्छ कि चाडपर्वमा। जे भए नि मेरो बहिनी भने बहिनी,
लु सामान।
मैले समाउनु पर्ने राख्ने ठाउँ छैन।
बहिनी कति ठुलो छ नि। लु मेरो दाइको रोग सबै हराएर जाओस्, हामीमा राम्रो मेलमिलाप भओस्, हाम्रो कहिले पनि जुझ्ने दिन नआओस्।
बहिनी भनेर माया गरिराख्नु। मेरो दाइको सबै रिस जति हराएर जाउन् है। यो राखीको डोरी जसरी कसिया छ हाम्रो सम्बन्ध पनि त्यसरी कसिरहन्। अनि राम्रो एउटा भाउजू ल्याउनु मेरो लागि। मेरो घरबार भाडु पनि तपाईँले चाहिँ जोड्नु ल।
ल ल
मेरो गर्न नदिने।
अब पर्न तेरो पनि समय हुन्छ नि, पहिला दाइको गर्नु पर्यो नि त। अनि दाइको गरेपछि अनि तेरो पनि गरेर
तपाईँको गरेपछि त आनन्द हुन्छ नि,
ए तँलाई फोका हुन्छ।
आनन्द।
अँ फोका
किनकि तपाईँलाई हेर्ने साथी भएपछि मलाई त फुक्का भइगयो नि।
त्यसो भने कहाँ हुन्छ, पराई भएर गए पनि दाइ सम्झेर सधैँ आउने।
कहिले नजुध्नु, मलाई पनि लगाइदिनु लु, आशिष दिनु।
ल मेरो बहिनी सधैँ ज्ञानी हुनु, बाहिरी रूपमा पत्र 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 कराए पनि के अरे भित्री मनमा चाहिँ यो दाइलाई धेरै माया गर्छस्। एक दिन हरायो भने नि कहाँ गयो मेरो दाइ, किन आएन भनेर गुनासो गर्छ। सधैँ तेरै नजिक परिरहला, तेरै कुटाइ खाउँला, तेरै गाली खाउँला। ल ल राम्रोसँग यस्तै भए पनि हामी दाजुबहिनी सधैँ मिलेर बस्नुपर्छ। अनि वर्ष वर्षमा यसरी चाडै यस्तो चाडहरू मनाउनु पर्छ, नछुटौँ हामी। ल यो राखीको डोरी झैँ नछिनोस् हाम्रो दाजुबहिनीको माया है। हामीले हाम्रो यो दाजुबहिनीको माया देखेर पनि सद्यहरू पनि ओहो हामीले उहाँबाट सिक्नुपर्छ भन्ने जानुन् है। सधैँ
यसरी कसेर बाँधेर जुध्ने दिन चाहिँ नआओस् नि फेरि।
आउँदैन आउँदैन बहिनी, म सधैँ तँलाई माया गर्छु नि।
खोइ मेरो गिफ्ट?
ला बहिनी बिर्सेछ, दक्षिणा चाहिँ लिल, गिफ्ट त ल्याउनु सकेन।
ल दक्षिणा दियो बच्चियो नत्र त। खोइ मेरो दक्षिणा?
आजको दिनमा पनि छैन, कमाइ छैन, दाइ पनि यस्तो बहिनी पनि यस्तै।
50 रुपियाँको राखी अनि जम्मा 100 रुपियाँ, 3 गुणा दिनुपर्छ।
भोलि पर्सि कमाउनु सक्यो
म त चाहिँदैन।
पैसा माया भन्दा पैसा ठुलो हो त बहिनी। भोलि पर्सि कमाउला यता हेर्न दाइ पनि यस्तो छ।
अनि कमाउने भनेको यस्तै बेला हो त।
फेरि अब राखिला आजको दिनमा यस्तो झगडा नगर न बहिनी, भोलि
म त लिँदैन, जेसुकै गर्नु।
त्यसो नभन न बहिनी, छैन। अनि हेर
ल ल उधारो, ल उधारो।
ल उधारै भयो नि उधारो, भाग्यमानी भयो, सधैँ खुसी हुनु।
लु लु म चिया बनाउँछु, चिया खानु।
ल ल त बहिनी चिया बनाऊ ल, तातो तातो दुध बाक्लो बनाऊ है। जे भयो नि बहिनी भने चेलीबेटी भने चेलीबेटी हुँदो रहेछ, जति झगडा गरे पनि तर भित्री मनमा चाहिँ धेरै माया हुँदो रहेछ। त्यही यसैको कारण पनि एउटा न एउटा त प्रत्येक घरमा चाहिँ दाजुभाइको चेली एउटा हुनुपर्दो रहेछ।
ल बधाई छ, एउटा खुसीको कुरा लिएर आएँ मैले तिमीलाई।
के खुसीको कुरा भन्न भन्न भन्, किन रिसाउनु भन्न भन्
भन्यो भने रिसाउला फेरि। त्यो टाइगर त राति नै भागेछ हाम्रो प्लानले।
हो र? ए तेरो माफी मागेर साथी बनिसकेको थियो दाजुभाइ।
अब के गर्नु त, तपाईँ थर्काइहाल्यो बुढा, तपाईँ त्यो डराएर गयो भाग्यो त्यो।
त्यही थर्का यता सुन न, थर्काए पनि त हामी उता के अरे सबैजना मिलेका थियौँ होइन, सब कुरा ठिक भइसकेको थियो।
हो अब के गर्नु
माया मलाई माया पनि लागिरहेको थियो।
बिचरा, अब बहिनी पनि अब मन परेर छ हाम्रो बहिनीले पनि
अनि त्यहाँ चाहिँ अनि हेर हामीलाई दाजुभाइ भयो, भाइटिका लगाउँछौ तिहार भनेको थियो त, उसले त राम्रै कुरा गरेको थियो त।
त्यही त भनेको। बिचरा तपाईँ र बहिनी देखेर डराएर भागेछ।
डराएर भन्दा पनि उसलाई लाज पनि भयो।
लाज होइन क्या बुढा, जबरजस्ती बहिनी बनाउनु लाग्यो त अनि त्यसपछि त भागिहाल्यो नि।
ए त्यहाँ भन्न मात्र नस्याएर रहेछ डरले, के अरे ल म टिका लाउँछु भनेको रहेछ, भित्री मनमा त जलिसकेको रहेछ ऊ, खरानी भइसक्यो।
अँ हरामी बसेको छु। अनि मेरो प्लानिङ राम्रो लाग्यो।
के बानीमा एकदम राम्रो आयो।
अब तपाईँको लागि बुहारी खोज्छौँ नि त। अब
किन बुहारी खोज्न जाने र?
त्यो अस्तिको च्यालेन्ज गरेको बिर्स्यो, जाउँ
ए अँ हो त है, कस्तो म नि बिर्सिरहेको छु।
बुहारी बनाउनु पर्छ तपाईँको।
बुहारी अब कसको पो बनाउने हो थाहा हुन्छ अब।
पख्नु न, चिया बसालेको थियो, चिया खाएर जानु न हौ।
जाऊ जाऊ जाऊ,
ल ल चिया चाहिँ आफै खाऊ नानी।
आफै खाऊ ल, हामी उतातिर खाउँला।
अँ ल ल ल।
ल बाई।
ए ल ल, दुध मात्रै खेर गयो हौ, म खाँदिनँ, अब कसलाई दिनु?
दाइ, कालेबाको घर जाने बाटो कुन हो?
मलाई के थाहा त, मलाई नसोध, अरूलाई सोध। को कालेबा सालीबा चिन्दैन म। आफ्नो टेन्सनमा हिँड्दा छु, उसको बाटो देखाउन बस्या जस्तै। आफ्नो टेन्सनमा हिँड्दा छु म।
कस्तो बाटो मात्र देखाउ भनेको त अनि।
के तालको मान्छे रहेछ।
एकछिन बस्नु पर्यो बरु यार।
दिदी, काले दाइको घर कता होला?
काले दाइको घर खोइ मलाई त त्यति थाहा भएन, अटो ड्राइभरलाई सोध्नु है। हुन्छ नानी, ल।
अङ्कल, काले दाको घर कतातिर पर्छ?
हजुर, मलाई त थाहा छैन नानी, त्यो अर्को अटोलाई सोध्नुहोस् त।
हस्। दाइ, काले बाको घर कतातिर पर्छ?
ए कालेबा, कालेबा मेरो मामा हो नि। काले मामा घर जानु छ, बस्नु म पुऱ्याइदिन्छु काले मामा घर, बस्नु।
हजुर। हस्।
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
कस्तो राम्रो नानी रहेछ, के गरौँ, आफ्नै गर्लफ्रेन्डको छोरी रहेछ। यो बाहुनले पैसा खाएर मेरो पैसा खाएर भागेछ। त्यो बाहुनलाई भेटोस् न मात्रै 300 को 600 लिन्छु, त्यसलाई टुप्पी तानेर लिइदिन्छु। घर पनि कति फोहोर छ, सबै आफूले गर्नुपर्छ। यो सार्कीले एउटा काम गर्दैन, फोहोर।
के गुनगुनाएर बस्या हो बुढा?
के हो बा? हेर्दै जाउँ न, तैँले पट्याउनु हो कि मैले पट्याउनु थाहा छ।
ए मैले
हेर्दै जानु बा, झिङेडन पो हो, झिङेडन पो हो। मैले पल्टा के अरे फकार।
सार्की हो, सार्की म सार्की।
ए नाप्यो, सार्की भएपछि जेसी हो, तर मैले पट्याउनु हो।
नाप्यो, आज आएर भाइले नाप्यो।
अब के त नि दाइ हो नि त, त्यही माथि पनि झिङेडन, सबै थर्काएर हिँडेको मान्छे फेरि लोपा खायो यसले। झिङेडन दाइले किन लोपा खाइरहेको? अलिक डर लाग्दैन तँलाई?
लोपा होइन, अहिले उचालेर म फुट्ट।
ए म दिन्छु एक दनक थाहा हुन्छ सनी।
दाजुभाइ पनि झगडा गर्छ,
झगडा गरे हो त बा, कस्तो मैले ताकेको केटी जति उसले ताक्न खोज्छ जहिले पनि, मेरो चाहिँ बेल भाडीको भाडी गर्छ।
होइन बा, त्यस्तो होइन, यसले चाहिँ ताकेको मेरो।
ए नकर है त, नगर, बढी बढी ओभर कुरा नगर, नपत्याउ नपत्याउ। आएन आफ्नो छोराको बानी कस्तो छ भनेर ऊ यसो यसो गर्छ, बढी ऊ जिद्दी गर्नु खोज्छ।
यसलाई त म अहिले दिउँ क्या हो।
दाजुभाइ मिलेर नबसेर,
ए एउटै केटी दुईजना मिलेर बिहे गर्छ बुढो होइन, पस्काइदियो क्या बुढाले फेरि। म त यिनीहरू देख्दा रिस उठ्छु।
तैँले कुरा बुझिनस्, बुवालाई राम्रोसँग तैँले बुझाइनस्।
के
अब मैले ताकेको केटी तैँले कसरी बुहारी बनाएर ल्याउँछु भनेर भनेको त।
मेरो गर्लफ्रेन्डलाई अहिले फेरि
बढी नबोल है, न बढी फेरि मलाई पार छुट्यो भने फेरि
ए बा यसलाई म दबाउ दिएँ क्या अहिले, म यस्तो रिसायो दबाउ दिँदै भइहाल्यो।
भाइ भाइ बढी फुट्दिनु होला त।
दाजुभाइ मिलेर बस्ने, झै झगडा नगर्ने। अब जे
ए बुढा मिलेर त बस्छ कि, एउटै केटीलाई दुई दुईजनाले बिहे गर्नु मिल्दैन क्या भाइ।
अनि ताक्यो त मैले कि तैँले?
तिमीले ताक्या मैले मन पराएको मान्छे
अनि मैले ताकेको तँलाई त किन ताक्नु परेको नि तँलाई? फेरि बाला त किन यता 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 रिस गर्न अहिले।
ए यता गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, यता गर्छु।
हेर बा, यो फटा कस्तो छोरा जन्माएछौ। मैले पनि साथी कस्तो बनाइ बनाइ जे चिजमा पनि उसले ताकेर उसले जित्न खोज्ने।
के भन्ने, मैले पनि के भन्ने र।
आइन्दा अबदेखि यस्तो गर्न थालेछ भने मेरो त साथी बन्नु नै अबदेखि।
आइन्दा तैँले पनि यसो कुरा गर्छ भने तँलाई म कुखुरा काटेर काट्छु।
ल भयो भयो, यस्तो कुरा छोडिदे।
हेरौँ न, तैँले पढाउँछु कि मैले पढाउँछु।
हेरौँ न तँलाई पनि
राखी बानी
बानी त मैले त मेरो त बहिनी छ बानी, किन तैँले बानिनस् र?
अब त हात खाली। यो बुढाले भनेको अघि भर्खर दिदी एउटा र बहिनी एउटा थियो अरे, दिदी पढेर गइहाल्यो, बहिनी त यसले बेचेर खाइसक्यो बुढाले।
ए के हो बा, हो र? मलाई त थाहा नै थिएन त नि।
बहिनी काले मामा घर यही हो?
हजुर। ए, कालेबाको घर यतै हो?
हो।
ए दाइ, तपाईँको लागि मैले यो राखी वर्षौँदेखि सङ्घालेर राखेको छु।
देखिस्, मैले बनेको भगवानले पुरा मेरो राखी बनेको चिज भगवानको प्रसाद जस्तो भएर बहिनी आइपुग्यो, देख्यौ?
देखेँ।
बन्धन भने कस्तो चिज हुँदो रहेछ त। तँलाई हेर त, राखी बाँध्न बहिनी आयो कि आएन त? यो हो नि, बहिनीले अब हात त खाली बनाएन नि, आयो नि धेरै वर्षपछि। हेर यहाँ राखी बाँध्न पायो नि त, नत्र अरू बेला दिदीले बाँध्थ्यो, दिदी पनि भएन। अहिले चाहिँ बहिनी कहाँबाटदेखि आएर राखी बाँध्यो, अब त खुसी भयो होला नि। ल हेर कति महान हुँदो रहेछ हाम्रो यो राखीको चाड भनेको थाहा पाइस् नि।
ल बाँधिदियो बहिनी राखी।
मेरो साथी सार्की देखिस्, पायो त, भगवान्ले खटाएपछि नआउँदो रहेछ त बहिनी, आयो त बहिनीले राखी बाँध्यो।
ल बहिनी, यत्रो वर्ष दाइको याद आएन बहिनी तिमीलाई?
याद त आइहाल्छ नि दाइको त, मेरो छुट्टै कहानी छ।
तिम्रो छुट्टै कहानी छ? के कहानी नानी? खै तिम्रो फेस हेरौँ त कस्तो भएछ, हेरौँ छिटो।
मेरो फेस देख्यो भने तपाईँहरू डराउनुहुन्छ होला।
डराउनुहुन्छ? कसरी डराउनु? मेरो आफ्नो बहिनीको फेस हेर्दा पनि म डराउँछु र? खै खोल त।
हो त,
छोरी, यो तिमीलाई के भएको? मैले यो दिनु नै हुन्न, छोरीले पठाउनु नहुने पठाइदिएर मैले आज यस्तो दुःख भोग गर्नु पर्यो। मेरो छोरीले भोग्नुभन्दा मैले भोग्नु पर्ने। हे भगवान, मलाई यस्तो किन गरेको? म पापी छु परमेश्वर। भगवान, तिमीले छोरी माफी गर मलाई। परमेश्वर, माफी दिने लायक त छैन, तर मलाई माफ गर छोरी।
के भएको नानी, खासमा के भएको कुरा?
त्यस दिन म कलेज जाँदै थिएँ।
ए बहिनी, हामी दाइ छौँ ल, टेन्सन नगर तिमी।
हो हामी छौँ नि बहिनी,
हो बहिनी, टेन्सन नगर, हामीहरू छौँ, हामीहरू टेन्सन नगर,
अब टेन्सन नगर ल नानी, हामी छौँ, टेन्सन नगर तिमी, टेन्सन नगर, दाइ छ बहिनी है, यहीँ बस्नुपर्छ।
जे भए हामी छौँ नि, अब टेन्सन नलेऊ अब।
टेन्सन नलेऊ, हामीहरू छौँ बहिनी।
ल ल अब यता बस।
जाउँ।
नमस्ते, म शर्मिला वाइबा। तपाईँहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतान युट्युब च्यानल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद।
भन्यो भने रिसाउला।
यो बियरको नसा भन्दा पनि कुसुमको नसाले सताउँछ। उफ, यसले किन बिर्सिन सकेन मैले? यसले मलाई मोहनी लगायो क्या, मोहनी लगाएर राख्यो क्या मलाई। त्यसकै मात्र याद आउँछ। किन यस्तो गर्यो होला कुसुमले मलाई? पैसाको लागि अरूसँग गइहाल्यो, ठिकै छ। अब यस्तै हो सिङ्गल जिन्दगी, के गर्नु, लाग्दैन लाग्दैन।
भाइ, के हालत बनाएको तैँले यस्तो?
को हो फेरि? ए टेन्सन मान्छे।
लौ, मलाई चिनेन? म दुबईबाट आएको के, तिम्रो दिदी सुस्मिता। पहिला पहिला तिमी मसँग राखी बाँध्न आइरहन्थ्यौ नि।
ए दिदी, सुस्मिता दिदी।
अँ, चिन्यौ?
ए अँ, चिने चिने चिने।
राखी बाँध्ने होला नि त।
बाँधिन्न दिदी, मेरो कोही पनि छैन, कुसुमले पनि छोड्यो।
अनि के हालत बनाएको त्यस्तो? के हालत बनाएको भाइ तिमीले यस्तो?
के गर्नु दिदी, कुसुमले धोका दिइहाल्यो।
के कुरा गरे भाइ तिमीले त्यस्तो?
के भन्नु त अब, अरूको अँगालोमा देखिहालेँ मैले।
ए, त्यो सुगर ड्याडी कुरा गरेको?
खै सुख ड्याडी हो कि के हो, मान्छे अलि धनी धनी मनी थियो, अब अँगालो मारेर बसिरहेको रहेछ। म अब त्यही टेन्सनमा हिँडिरहेको छु दिदी।
हेर भाइ, कुरा त्यो होइन नि, खासमा कुरा यो हो।
तपाईँ त मेरो ड्याडी जस्तै लाग्यो। आजबाट तपाईँको नाम सुगर ड्याडी।
खासमा कुरा यो हो भाइ।
सेट, कुरो यो पो हो। ए म त त्यसै टेन्सनमा बियर धेरै खाएछु त दिदी।
हो नि भाइ, त्यो सुगर ड्याडीले त आफ्नै छोरी सम्झेर 1000 रुपियाँ दिनुभएको हो। अनि कुसुमले पनि मेरो आफ्नै ड्याडी जस्तै लाग्यो भनेर अँगालो मात्रै मारेको हो। तिमीले धेरै गलत सोचेछौ बाबु।
ए कुरा यस्तो पो। अनि कुसुम खोइ त दिदी?
कुसुम मामा घर जानुभएको छ, अनि पैसाको पनि धेरै खाँचो छ भनेर मसँग 5000 रुपियाँ लिएर गएको छ।
ए
ल ल अब भाइ, मलाई पनि हतार छ, म जान्छु। यसरी रक्सी चाहिँ धेरै नखाऊ है, अनि चाँडो गएर कुसुमलाई माफी माग्नु।
हस् हस् दिदी। ए कुरो यस्तो रहेछ, बेकारमा गलत सोचेर धेरै बियर खायो। काली बाली भनेको पनि एकदम सही थियो रहेछ। बियर पनि फालिदिन्छ।
ए कहाँ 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 फ्याल्ने, हामी खान्छौँ नि, यत्रो महँगो चिज पनि फ्यालिन्छ त।
कहाँ हामी कहाँ ओ अरे हामी कहाँ के टेन्सन गरे?
मलाई पनि देऊ नि
अनि के हो पुरै टेन्सनमा रहेछ, टेन्सन छैन अहिले हो?
टेन्सन सेन्सन सब दूर भइसक्यो मेरो।
हो र? ए बधाई छ त्यसो भए।
ल ल ल बोलाइछ।
अनि तपाईँहरू कतै हिँड्नुभयो त बरालेर?
यसो घुमिरहेको नि भाइ,
मेरो लागि उहाँले बुहारी खोज्दै हुनुहुन्छ,
के भन्छ यसले? मेरो हुनेवालालाई तेरो कसरी बुहारी बनाउने भन्छ?
बढी बोलिहाल्छ कि फेरि मान्छे बिचमा
बढी नभए फेरि, बढी नभए फेरि जता गयो त्यतै भाग्ने खालेको त।
मेरो
चुप बस, त चुप बस।
लागि भनेर खोज्ने कि तपाईँको लागि खोज्ने?
जता गयो त्यतै
मेरो लागि हो, मेरो लागि।
दाईको खोजेको ताकेर आफैपट्टि पार्न खोज्ने।
ए म यो बिरो सिधा हालेको, मेरो लागि बुहारी खोज्ने पहिला,
कसलाई ताकिरहेको, कसलाई ताकिरहेको? अहिले फेरि दिनु नपरोस् नि फेरि। खुर्कन हिँड, हिँड खुर्कन। यो कसो कुरा गरेर साथै लाग्छ त। होइन, तैँले घरबाट मलाई चाहिँ के भनेर ल्याएको थिइस् र अनि बाटो बाटोमा जहाँ गयो त्यहीँनिर झगडा गर्नु खोज्छ।
अनि मेरो लागि भनेर खोज्ने भनेको कि तपाईँको लागि खोज्ने भनेको त नि?
मेरो लागि भनेर आएको होइन त खोज्नलाई। अनिखेर अनि अलि राम्रो देख्ने बित्तिकै भाउजूलाई पनि आफ्नो बुढी बनाउनु खोज्ने।
खालि मेरो लागि भन्छ दाजु।
कस्तो कुरा गरे तैँले?
लु हेर, अस्तिको बाजी चाहिँ बिर्सिनु भएन है, जसले पठाउँछ त्यसको
खालि यसले बाजी बाजी मात्रै लगाएर चौपट पार्ने, न यसको हुन्छ न मेरो हुन दिन्छ।
जहिले यो ल फेरि बाजी खेल्ने, लु कसले पठाउँछ है त?
अब यहाँबाट चाहिँ मैले पठाउनु सक्यो भने नि यो बाजी मैले जितेँ भने फेरि त आइन्दा फेरि आँखा लाउनु पाइँदैन नि।
जिन्दगीमा म आफ्नो दिदी बनाएर राखेको त्यसलाई बुझ्यो?
दिदी पर्दैन, भाउजू भन्।
ए आ भाउजू
हो ल ल, बोलेको छस् पक्काको बोलीको पक्का गर।
लु भन्यो भने रिसाउन फेरि
भन्न भन्नु, किन रिसाउनु, के हो कुरो?
तपाईँको मुख हेरेर रिस उठ्छ मलाई आजकल त।
ए आज आएर यो दाईको मुख हेरेर पनि तँलाई रिस उठ्ने भयो होइन?
अँ रिस उठ्छ, हो हो रिस उठ्छ। ल खाऊ बेल।
म खान्न, तैँ खा।
ए खाऊ र खाऊ खाऊ यार।
खान्न हौ, तैँ खा।
ए के रिसाएको?
किन रिसाउनु नि?
नरिसाउ बुढा।
रिसा होइन,
तर त्यो चुहाक छ है,
अब राम्रो त राम्रो छ नि। अब भाउजू भन् भनेको मेरो र तेरो भनेर बसिरहन्छ।
के गर्नु त, मलाई मनपर्ने तपाईँलाई मनपर्छ, तपाईँलाई मनपर्ने मलाई।
अब त्यसो भनेर हुँदैन। अब अघि बाजी ठोकेको छ, जसले फकाउनु सक्छ त्यसले बे गर्ने हो।
अँ
अब मै फकाउँछु, तैँले भाउजू भन्नुपर्छ।
हेरौँला हेरौँला कसले फकाउँदो रहेछ।
ल हेर न, हेर न, बाजी ठोकेको छ। के हेर्छ फेरि यसले? ए त्यही छ।
पहिला म जान्छु ल,
कहाँ म जान्छु कि पहिला?
म जान्छु भने पहिला म जान्छु, पहिला
ए फेरि नुखन थाल्यो तेरो, म जान्छु कि?
म जान्छु, हुँदैन समात्नु म जान्छु।
ल ल जा जा, त्यसरी तै जा, तै जा, तै जा, जा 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 जा।
फुल टिप्नु भएको तपाईँलाई फुल धेरै मन पर्दैछ, लिनुहोस्, यो पनि राख्नु न, नत्र के बोटै उचालेर ल्याउनु घरमा हो र?
हजुर। पर्दैन पर्दैन,
तर तपाईँ लास्ट राम्रो देख्नु भएको छ।
आज रक्षाबन्धन हो, एउटा राखी पनि बाँकी थियो, बाँध्नु न है तपाईँलाई। के तालको मान्छे रहेछ, एउटा राखी बाँधिदिन्छु भनेको आत्तिएर भाग्यो त।
के भयो, के भयो, के भयो,
भाइ
के भयो? मिले कुरो?
अब कुरो चाहिँ मिल्यो, अब मेरो लागि चाहिँ चाहिँदैन होइन, अब तपाईँ आफै जानु मजाले ल।
ए हारिस होइन त क्या?
म हारे त हारे,
म मेरै जिम्मामा छोडिस् होइन त? मैले पहिले भनेको थिएँ तँलाई, उसले मलाई मन पराउँछ भनेको थियो। ल म जान्छु ल त भाइ।
तपाईँले मन पराउँदैन, जानु जानु। ल ल ल हेरौँला अब के हुँदो रहेछ यहाँ।
सुन्नुहोस् त, तल हेर्नु, तल यता के हो? फुल जस्तो मान्छेले फुल टिपेर बस्नु भएको छ त। फुल भन्दा नि राम्री छेउ त।
होला नि, फुल भन्दा चाहिँ राम्रै छैन होला है।
हो नि, कसम फुल जस्तै राम्री छ। मेरो मुटुमा बस्न सफल हुन्छ कि क्या जस्तो छ।
तपाईँ पनि गफ दिनुहुन्छ।
अहिलेदेखि हो र तिमीलाई पहिलेदेखि नै कति मन पराउँथेँ, यो भन्न मात्र नसकेको थियो।
के हो र?
हो नि,
मैले पनि तपाईँले जस्तै कति माया गर्छु नि म तपाईँलाई। आँखा चिम्लिनु न एकचोटि,
हो र? किन र फेरि आँखा किन चिम्लिने र?
तपाईँलाई मैले एउटा राम्रो गिफ्ट दिन चाहन्छु क्या।
हुन्छ नि त।
खै हात दिनु त यता,
अनि हात चाहिँ किन तानेको त नि? के हो, मायाको प्रस्ताव नराख्दै एक्कासी गिफ्ट पायौँ, अनि माया पनि तिमीले यति धेरै गरेको।
तपाईँलाई कस्तो राम्रो गिफ्ट ल्याइदिन्छु मैले। अनि
ओ यस्तो सरप्राइज दिने हो मलाई त। आमा के गिफ्ट होला त त्यत्रो ठुलो?
पहिला आँखा चिम्नु न, अहिले हेर्नु न। ल हेर्नु त, आँखा खोल्नु त।
के हो यो?
लौ आफ्नै दाइ सम्झेर कति माया गरेर झन् राखी बाँधिदिएको, लौ के हो भन्नुहुन्छ।
के सोचेको थिएँ, के बनाएको यो? सार्की तँलाई त फोन
के भयो फेरि?
नआउनु भयो नि यहाँ।
के भयो?
के सोचेको थिएँ के भयो, राखी बाँध्दै यहाँ हेर यहाँ।
त्यही भएर म भागेर आयो।
ए तँलाई पनि त्यो गरेको परेछ दाजुभाइ झगडा गर्यो गर्यो थच्यो।
अब तपाईँको मेरो
ल अब तै सुकाएर म सकिनँ, बाँधिहाल्यो यही राखी, आँखा चिम्नी लगाएँ है। के होला गिफ्ट दिएँ, अब मन परायो होला उसले पनि भित्रभित्रै भने मैले जस्तै भनेर होइन। यता सुन्न, नाच्न दाइको दुःखमा भनेर अनि दिन्छु मैले थाहा छ नि। अनि भन्यो है, आँखा चिम्लिन लाग्यो लागेपछि त अनि होला नि त गिफ्ट दिएको भनेर गऱ्यो। अनि खोल्नु त भन्यो है, खोलेर हेर्छु त त्यसका बाजे यस्तो गरिदियो। अब त म त दाइ भयो।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्कार, म हुँ तपाईँकै जादुगर तथा हास्य कलाकार महादेव त्रिपाठी। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम Sentang YouTube channel. Like, subscribe, comment गर्न चाहिँ नभुल्नुहोला। थाहा भयो नि तपाईँलाई।